आमाको निन्द्रा जोगाउन र छोराको सपना पूरा गर्न ठमेल दरबार मार्ग 24 घण्टा खुल्ला गर्न लागेको गृहमन्त्री रवि लामिछानेको उद्घोष। व्हाइट बडी जहाज प्रकरणमा कांग्रेसलाई ओलीको प्रश्न, काँक्रो आफूले चोर्ने, बिउ अर्काको गालामा टाँस्ने। मिडियाका प्रशासक र सम्पादक विरुद्ध गृहमन्त्रीकी पत्नी निकिताले हालिन् मुद्दा, 3 वर्ष कैद र जनहै 5 करोड क्षतिपूर्ति माग। सन्दीप लामिछाने प्रकरणमा प्रत्यार्थी झिकाउने आदेश, काम गरेर भन्दा मागेर बढी कमाउने भएकाले सडक मानव मुक्त महानगर बन्न सकेन, उपमेयर सुनिता डंगोलको तर्क। ठमेललाई 24 घण्टा खुल्ला गर्नु अघि त्यहाँको घरधनीको डिप्रेसनबारे विचार गरौं, उनी भन्छन्। नागरिक उड्डयनका सहसचिव लामिछानेको बयान, बोलपत्र दाताले अफर गरेकै 230 टनको जहाज हो। 3 करोड भन्दा साना आयोजना अब संघले हेर्दैन, परम्परा तोडियो, प्रधानमन्त्री प्रचण्डको उद्घोष। त्रिभुवन विश्वविद्यालय सुधारको कार्ययोजना पेश गर्न शिक्षा मन्त्रीको निर्देशन। उच्च शिक्षाबारे शिक्षा मन्त्रालयले बनायो 4वटा कार्यदल। सुनसरीका 5 पालिकामा कर्फ्यू, राजमार्गमा सतर्कता। युरोपको सपना देखाउँदै श्रीलंकन नागरिकलाई नेपाल ल्याएर बन्धक बनाउने 4 जना पाकिस्तानी पक्राउ। रुसी सेनामा आबद्ध नेपालीको जीवन रक्षाका लागि पहल गरिदिन गृहमन्त्री लामिछानेसँग आग्रह। गृह र अर्थको समन्वयमा राजस्व चुहावट नियन्त्रणको काम सुरु भइसकेको छ, अर्थमन्त्री पुनको भनाई। धनगढीबाट काठमाडौँ उडेको जहाज पोखरामा अवतरण। राज्यले लाखौं खर्चेर तयार पारेका प्रहरी धमाधम जागिर छोड्दै 4637 जना समय अभागै राजीनामा बुझाएर हिँडे। बञ्चरे डाँडामा आजदेखि फोहोर फाल्न नदिने भन्छन्, राज्यले बाँच्न पाउने अधिकार खोस्यो। कोशी प्रदेशका मुख्यमन्त्रीलाई दिएको समर्थन फिर्ता लिन एमालेका 39 प्रदेशसभा सदस्यको हस्ताक्षर। म्याग्दीको जलेश्वरमा बस दुर्घटना, 27 जना घाइते। मन्त्रालयलाई एन्फाको जवाफ, पदाधिकारी नगएको भए देशको बेइज्जत हुन्थ्यो। जुगल हिमालको पहिलो आरोहण हुँदै 3 नेपाली र 7 दक्षिण कोरियाली आरोही सहभागी हुने। लोकसभा चुनावको लागि भारतीय कांग्रेसको घोषणा पत्र, आजपा र प्रधानमन्त्री मोदीको चर्को आलोचना। एक हप्तासम्म देशका केही ठाउँमा हावाहुरी, चट्याङ र वर्षाको सम्भावना लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौँ। आउनुहोस् आजको समाचार सुरु गरौँ। दर्शकवृन्द, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीबाट सरकारमा गएका मन्त्रीहरूले भ्रष्टाचार गरेको सुइको पाउने बित्तिकै हटाएर कारबाही गर्ने बताएका छन्। एमाले स्याङ्जा जिल्ला अधिवेशनलाई उद्घाटन गर्दै एमाले भ्रष्टाचार विरोधी अभियानको पक्षमा रहेको बताएका छन्। उनले भने, हामी भ्रष्टाचार अन्त्य गरेर देश बनाउने अभियानमा लागेका छौँ। हाम्रो मन्त्री होस् या अरू कसैले भ्रष्टाचार गरेको सुइको पाउने बित्तिकै एकछिन नफर्किकन अवकाश दिन्छौँ। प्रमाण छैन भने पनि यथार्थ बुझ्छौँ र अवकाश दिन्छौँ। प्रमाण छ भने हाम्रो भए पनि कारबाही गर्छौँ। हामी भ्रष्टाचारको विरुद्धमा छौँ, सुशासन र विकासको पक्षमा छौँ, उनले भनेका छन्। उनले व्हाइट बडी जहाज खरिद भ्रष्टाचार प्रकरणमा मुद्दा दायर अघि बढेपछि कांग्रेस आत्तिएको टिप्पणी पनि गरेका छन्। उनले भने, नेपाली कांग्रेसले मातियार फर्किएर धेरै पटक भनेको थियो, व्हाइट बडीको छानबिन गर, व्हाइट बडीका भ्रष्टाचारलाई कारबाही गर भनेर चर्को चर्को स्वरमा कराउँथ्यो। यो व्हाइट बडीको मुद्दा अघि बढ्यो के गर्यो भनेर कांग्रेस उफ्रिने, उत्तेजित हुने, कराउने गर्न थालेको छ। मैले उसैलाई भनेको थिएँ, व्हाइट बडीको छानबिन गरौँ र जेलमा जाऊ भनेको थिए। अरू पनि छानबिन गरौँ, जेलमा जाउँ, काँक्रो आफू चोर्ने, काँक्राको बिउ अर्काको गालामा टाँस्ने, उनले भनेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तत्कालीन मन्त्री जीवन बहादुर शाही सहित 32 जना विरुद्ध व्हाइट बडी जहाज खरिद भ्रष्टाचार प्रकरणमा मुद्दा दायर गरेपछि ओलीले यसको टिप्पणी गरेका हुन्। तत्कालीन मन्त्री शाही कांग्रेसका प्रदेशसभा सदस्य पनि हुन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले ठमेल र दरबार मार्गमा रात्रिकालीन व्यवसाय सञ्चालन आमाको निन्द्रा जोगाउने र छोराको सपना पनि पूरा गर्ने गरी गर्न लागेको दावी गरेका छन्। शुक्रबार रात्रिकालीन व्यवसाय सञ्चालन सरकारवाला निकायहरूसँगको छलफललाई सम्बोधन गर्दै उपप्रधान तथा गृहमन्त्री लामिछानेले सरकारले रात्रिकालीन व्यवसाय स्थानीय र व्यवसायीहरूको समस्या समाधान गरेर मात्रै सञ्चालन गरिने प्रतिबद्धता जनाएका छन्। गृहमन्त्री लामिछानेले आफू लोकतन्त्रमा विश्वास गर्ने भन्दै ठमेल दरबार मार्गलाई 24 घण्टा खुल्ला गर्न हुन्न भनेको विचारलाई व्यवस्था गर्ने गरी नजाने बताएका छन्। उनले उनीहरूको समस्या समाधान नगरी धेरै मानिसहरूले भनेकै भरमा अगाडि बढ्नुपर्छ भन्ने पक्षमा आफू नभएको स्पष्ट पनि पारेका छन्। स्थानीय र घर धनीको अधिकार सुरक्षित हुने गरी मात्रै अगाडि बढ्ने उनको भनाइ छ। गृहमन्त्री लामिछानेले धेरै मानिसहरू सहमत भएको आधारमा बलिया धेरै भएका पक्षमा रहेर कम मत भएकाहरूको विचारलाई अमूल्याङ्कन गरेर जाने पक्षमा सरकार नभएको बताएका छन्। उनले ठमेल र दरबार मार्ग अनौपचारिक रूपमा चल्नु र औपचारिक रूपमा चल्नु धेरै फरक हुने बताएका छन्। उनले 24 घण्टा सहर खुल्ला हुँदा सरकार र प्रहरीले गर्ने तयारी त्यही ढंगले हुने बताएका छन्। पूर्णपुरमा व्यावसायिक क्षेत्र नभएकाले स्थायी बसोबास गर्नेहरूको हक अधिकार मध्यनजर राखेर काम गर्दा थप व्यवस्थित हुने उनले विश्वास व्यक्त गरेका छन्। उनले ठमेलको हकमा दुईवटा कुरा रहेको पनि बताएका छन्। उनले व्यवसाय जोगाउनका लागि सरकारले यो कदम चालेको धारणा पनि व्यक्त गरेका छन् भने उनले सहरमा राति प्याट्रोल हाल्ने ठाउँ नभएको भन्दै काठमाडौँ सहर त्यस्तो मृत्यु सरह नभएको बताएका छन्। गृहमन्त्री लामिछानेले प्रहरी प्रशासनलाई ठमेल र दरबार मार्ग 24 घण्टा व्यापार व्यवसाय सञ्चालनमा आएपछि व्यवसायीहरूकोमा गएर खाना खान निर्देशन पनि दिएका छन्। उनले प्रहरीले आफ्नै खाना खाने भन्दै प्रहरीलाई खाना खुवाउने, राख्ने र उपहार दिने गरे व्यवसायमा ताला लाग्ने चेतावनी पनि दिएका छन्। उनले त्यो लोभ प्रहरीले नराख्ने पनि दावी गरेका छन्। गृहमन्त्री रवि लामिछानेकी पत्नी निकिता पौडेलले शुक्रबार विभिन्न सञ्चार माध्यम विरुद्ध मुद्दा दायर गरेका छन्। पौडेलले नागरिक दैनिक, कान्तिपुर दैनिक, अनलाइन खबर, उकेरा लगायतका मिडियाका प्रशासक र सम्पादक विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेकी हुन्। पौडेलले मुलुकी अपराध संहिता 2074 को दफा 307(1) बमोजिम 3 वर्ष कैद 30,000 जरिवाना र सही संहिताको दफा 307(2) बमोजिम प्रति व्यक्ति 5 करोड क्षतिपूर्तिको माग दावी लिएर लिखित गाली बेइज्जतीको मुद्दा दायर गरेका छन्। काठमाडौँ जिल्ला अदालतका सूचना अधिकारी चन्द्रप्रकाश पन्थीले पौडेलले सञ्चार माध्यम विरुद्ध मुद्दा दायर गरेको जानकारी दिएका छन्। उच्च अदालत पाटनले सन्दीप लामिछानेको मुद्दामा प्रत्यार्थी झिकाउने आदेश दिएको छ। शुक्रबार मुख्य न्यायाधीश निरूपध्वज निरौला र न्यायाधीश कृष्णराम कोइरालाको इजलासले सन्दीपको मुद्दामा काठमाडौँ जिल्ला अदालतबाट फैसला फरक पर्न सक्ने देखिँदा प्रत्यार्थीवादी नेपाल सरकारलाई झिकाउने आदेश दिएको हो। अब दुवै पक्षको कानून व्यवसायको उपस्थितिमा मिसल प्रमाण हेरी बहस हुनेछ। त्यसपछि सन्दीप लामिछानेले सफाई पाउने वा नपाउने सम्बन्धमा निर्णय हुनेछ। काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डंगोलले राजधानीको सडकमा माग्न बसेकाहरू दुःख पाएर भन्दा पनि व्यावसायिक उद्देश्यले आउने गरेको बताएका छन्। गृह मन्त्रालयले ठमेल दरबार मार्ग क्षेत्र 24 घण्टा खुल्ला गर्ने सन्दर्भमा सरकारवालासँग आयोजना गरेको छलफलमा उपमेयर डंगोलले काम गर्न भन्दा माग्दा बढी कमाई हुने गरेकाले सडक मानव मुक्त काठमाडौँ बनाउने अभियान असफल भएको बताएकी छिन्। डंगोलले भने सडकमा माग्नेहरू दुःख परेर भन्दा पनि व्यवसायी ढंगले आउने रहेछन्। काम गरेर भन्दा मागेर धेरै कमाई हुन्छ भनेर उनीहरूले नै भनेका छन्। यसअघि पनि महानगरमा सडक मानव मुक्त अभियान सुरु भएको हो, तर सफल भएको छैन। तथ्य जाँच गर्दा उनीहरू व्यावसायिक ढंगले माग्ने र घर घडेरी जोड्ने गर्दा रहेछन्। उपमेयर डंगोले 24 घण्टा बजार खुल्ला गर्ने निर्णय ठिकै भए पनि त्यसमा सुरक्षा र स्थानीयको सुत्न पाउने अधिकारको पनि ख्याल गर्नुपर्ने बताएकी छिन्। उनले न्यू रोड जस्तो ठाउँमा दिउँसै सुरक्षा दिन सकस भइरहेका बेला रातिको सुरक्षाबारे सोच्नुपर्ने उनको भनाइ छ। व्हाइट बडी जहाज प्रकरणमा जोडिएका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछानेले बोलपत्र दाताले 230 टन भरवान क्षमताको जहाज अफर गरेको बयान दिएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा लामिछानेले जहाजको अधिकतम क्षमता भने 242 टन भएको बताएका छन्। वायु सेवा निगमले दुईवटा जहाज क्रमशः A330 र A200 खरिद गरेको थियो। अन्तर्राष्ट्रिय उडान व्यवसायमा वायुयान खरिद गर्दा खरिदकर्ताले खरिद गर्ने ग्यारेन्टी गर्नु पर्दो रहेछ। ग्यारेन्टी पछि मात्रै प्रक्रिया अघि बढ्दो रहेछ। लामिछानेले भने खरिदकर्ताको ग्यारेन्टी भनेको विक्रेतालाई प्रतिबद्धता शुल्क भुक्तानी गर्नुपर्छ। A320 खरिद गर्दा पनि प्रतिबद्धता शुल्क भुक्तानी गरेको बिर्सन सकिँदैन उनले भने। उनले जहाज खरिद सम्झौता सम्पन्न हुन सकेन भने प्रतिबद्धता शुल्क फिर्ता गर्ने अधिकारसहित सम्झौता पत्रको बुँदा नम्बर 5.2 शुल्क पठाएको बयानमा खुलाएका छन्। उनले यो कार्यलाई राम्रो नियतका साथ निश्चित व्यापारको जोखिम भनेर अर्थाएका छन्। लामिछानेले बिक्री र खरिद सम्झौता वार्ता र छलफलको क्रममा आफूलाई कुनै दबाव र प्रलोभन नआएको बयानमा खुलाएका छन्। विमान खरिद प्रक्रिया जटिल बिजनेस ट्रान्जेक्सन मध्ये एक भएकाले सम्पूर्ण विषय एउटै डकुमेन्टमा समेट्न सकिएन। लामिछानेले बयानमा भने चरणबद्ध रूपमा कार्य गर्नुपर्ने, आपसी सहमतिका आधारमा शर्तहरू समावेश गर्नुपर्ने भएकाले मुलुकको कानून र अन्तर्राष्ट्रिय प्रचलन बमोजिम MOU बिक्री र खरिद सम्झौताका शर्तहरू राखिएको हो। आयोगले लामिछाने सहित पूर्व मन्त्री जीवन बहादुर साई लगायत 32 जनालाई प्रतिवादी बनाएर बिहिबार विशेष अदालतमा भ्रष्टाचार मुद्दा दर्ता गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको अहिलेको ध्यान नयाँ बजेट र नीति तथा कार्यक्रममा केन्द्रित रहेको बताएका छन्। प्रेस सेन्टर नेपाल जिल्ला समन्वय समिति गोर्खाको आयोजनामा सदरमुकाममा आयोजित पत्रकार भेटघाट कार्यक्रममा उनले सरकारले आगामी आर्थिक वर्षको बजेट नयाँ ढंगले ल्याउने तयारी गरेको बताएका छन्। प्रधानमन्त्री दाहालले भने, मैले गत साल नै भनेको थिएँ, सरकारको नीति तथा कार्यक्रम र बजेट बनाउने तरिका अब परम्परागत हुने छैन। त्यसलाई नयाँ तरिकाबाट सामूहिक विवेकको प्रयोग गर्दै सबै संसदको राय लिएर बजेट बनाउने प्रक्रिया सुरु भइसकेको छ। अध्यादेश मार्फत पुरानै शैलीबाट बजेट ल्याउने परम्परा तोडिएको उनको भनाइ थियो। अब आउने बजेट उत्पादकत्व र रोजगारी केन्द्रित रहने प्रधानमन्त्री दाहालले उल्लेख गरेका छन्। 10-20 लाखका साना बजेट पनि संघीय सरकारले नै गर्ने परम्परा तोडिएको छ। उनले भने, 3 करोड़ भन्दा साना कुनै पनि आयोजना अब संघीय सरकारले गर्ने छैन। साना योजना सबै प्रदेश र स्थानीय सरकारले गर्नेछन्। प्रधानमन्त्री दाहालले सुशासन, समृद्धि र सामाजिक न्यायको क्षेत्रमा सरकार फेरि नयाँ सिराबाट अगाडि बढेको बताएका छन्। लघुवित्त पीडितको समस्या वार्ताको माध्यमबाट समाधान गरेर टुङ्ग्याउँछौं, प्रधानमन्त्री दाहालले भने। मिटर ब्याज पीडितहरूको पनि सडकमा जटिल समस्या देखिएको थियो, त्यो पनि समाधान भएर गएको छ। सहकारी सम्बन्धी समस्या पनि नयाँ वर्गीकरणसहित समाधान गर्ने प्रक्रियामा सरकार अघि बढेको छ, उनले भनेका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमाना श्रेष्ठले त्रिभुवन विश्वविद्यालय सुधार गर्ने कार्ययोजना पेश गर्न निर्देशन दिएका छन्। विश्वविद्यालयमा देखा परेका समस्या समाधान गर्न कार्ययोजना पेश गर्न उपकुलपति प्राध्यापक डाक्टर केशर जङ बराललाई उनले निर्देशन दिएका हुन्। विश्वविद्यालयको सहकुलपतिको हैसियतले उनले उपकुलपतिलाई निर्देशन दिएकी हुन्। विश्वविद्यालयको सेवा प्रवाह र सुशासनको सम्बन्धमा विभिन्न प्रश्न उठिरहेको भन्दै मन्त्री श्रेष्ठले 5 बुँदे निर्देशन पनि दिएकी छन्। शिक्षा मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले त्रिभुवन विश्वविद्यालयमा देखा परेका विभिन्न समस्याबारे अवगत रहेको बताउँदै त्यसका लागि निर्देशन दिएको बताएका छन्। प्रणालीगत सुधार, चुस्त र गुणस्तरीय सेवा प्रवाह, शैक्षिक क्यालेन्डर कडाइका साथ लागू गर्नुपर्ने लगायतका विषयहरू समेटी विश्वविद्यालयको समष्टिगत सुधारको कार्ययोजना तयार गरी यथाशीघ्र मन्त्रालयमा पेश गर्न भनेकी हुन्। उनले दिएको निर्देशनमा उत्तर पुस्तिका हराएको विषयमा गठित उच्च स्तरीय छानबिन समितिको काम कारबाहीको प्रगतिबारे प्रश्न गरेका छन्। 30 दिनभित्र उक्त समितिले पेश गर्ने भनिएको प्रतिवेदन कार्यान्वयनको सुनिश्चितता सहित सम्बन्धित प्रक्रियामा संलग्न दोषी उप कारबाहीको सुनिश्चितता कसरी हुने भनेर समेत प्रश्न गरेका छन्। त्यस्तै स्नातकोत्तर चौथो सेमेस्टर अन्तर्गत अर्थशास्त्र विषयको प्रश्नपत्रमा एउटै प्रश्न दुई ठाउँ सोधिएको विषयमा समेत उनले प्रश्न गरेका छन्। त्यस्तै इन्जिनियरिङ अध्ययन संस्थानतर्फ स्नातक तहमा अटोमोबाइल्स विषयमा पुरानो सेमेस्टरबाट प्रश्न सोधिएको विषयमा समेत उनले प्रश्न गरेका छन्। त्यस्तै शैक्षिक क्यालेन्डर प्रभावकारी रूपमा लागू गर्ने सम्बन्धमा के कस्तो कार्ययोजना रहेको छ भन्ने पनि उनले प्रश्न गरेका छन्। विद्यार्थीलाई प्रत्यक्ष मर्का परेको विषयमा संवेदनशील र जवाफदेही हुँदै विश्वविद्यालय विद्यार्थीहरूसँग माफी मागेको छ कि छैन भनेर समेत उनले प्रश्न गरेका छन्। यस्तै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले उच्च शिक्षासँग सम्बन्धित रहेर चारवटा कार्यदल बनाएको छ। शिक्षा मन्त्री सुमाना श्रेष्ठले एक महिनाको कार्य प्रगति सार्वजनिक गर्दै उच्च शिक्षामा देखिएका समस्या र तिनको समाधान गर्न विभिन्न चारवटा कार्यदल बनाएर काम भइरहेको बताएकी छिन्। ती कार्यदलहरूलाई 15 दिनको समय दिएर प्रतिवेदन पेश गर्न भनिएको छ। दुई समूहबीच विवाद बढेपछि सुनसरीका 5 पालिकामा जिल्ला प्रशासन कार्यालयले कर्फ्यू लगाएको छ। एक युवकलाई कुटपिट गरेको विषयमा दुई समूहबीच झडप भएपछि प्रशासन कार्यालयले 5वटा पालिकामा कर्फ्यू आदेश जारी गरेको सुनसरीका कायम मुकायम प्रमुख जिल्ला अधिकारी देवराज भुइयाँले जानकारी दिएका छन्। उनका अनुसार इनरुवा नगरपालिका, भोकराहा नरसिंह गाउँपालिका, हरिनगर गाउँपालिका, देवाङगञ्ज नगरपालिका र कोशी गाउँपालिकामा अनिश्चितकालका लागि कर्फ्यू आदेश जारी गरेको हो। साथै स्थानीय प्रशासनले पूर्व पश्चिम राजमार्गमा पनि सतर्कता बढाएको छ। राजमार्गमा लामो दूरीका सवारी साधनलाई निगरानीमा राखेर मात्रै आवाजावत गर्न दिएको छ। हरिनगर गाउँपालिका 1 भुटामा बिहिबार एक युवकमाथि स्थानीयले कुटपिट गरेका थिए। कुटपिट भएको विषयमा दुई समूहबीच झडप भएको थियो। दुई समूहबीचको झडपले उग्र रूप लिएपछि अनिश्चितकालका लागि प्रशासनले 5 पालिका कर्फ्यू आदेश जारी गरेको हो। बुटहामा शुक्रबार भएको झडपमा परी 10 जना आन्दोलनकारी घाइते भएका छन्, जसमध्ये 2 जनालाई गोली लागेको छ। स्थिति नियन्त्रणका लागि प्रहरीले 4 दर्जन भन्दा बढी अश्रुल ग्यास प्रहार गरेको छ। झडपमा 18 जना प्रहरी सामान्य घाइते भएका छन्। जिल्ला प्रशासन कार्यालय सुनसरीले यसअघि झडप स्थल हरिनगर गाउँपालिका र देवानगञ्ज गाउँपालिकाको 1 र 7 नम्बर वडामा मात्रै निषेधाज्ञा जारी गरेको थियो। तर विवाद बढेपछि कर्फ्यू आदेश जारी गर्दै सुरक्षा सतर्कता बढाइएको छ। निषेधित स्थानमा सामाजिक, धार्मिक, राजनीतिक सभा, र्याली, भेला, जम्मा प्रदर्शन लगायतका कुनै पनि कार्यक्रम नगर्न र नगराउन प्रशासनले जारी गरेको कर्फ्यू आदेशमा उल्लेख गरिएको छ। युरोप जाने सपना देखाउँदै श्रीलंकन नागरिकलाई नेपाल ल्याएर बन्धक बनाउने कार्यमा संलग्न 4 जना पाकिस्तानी नागरिक पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पाकिस्तानी नागरिकहरू जुबेर अजमहद, शाहजन तनवीर, मालिक अब्दुल हमिद र अरिफ मसीसलाई पक्राउ गरेको हो। उनीहरूले श्रीलंकन नागरिकलाई वैदेशिक रोजगारको लागि क्यानाडा, रोमानिया, ग्रेस लगायतका देशहरूमा पठाइदिने विश्वास दिलाई श्रीलंकाबाट नेपाल ल्याइएको खुलेको छ। उपत्यकाका विभिन्न स्थानहरूमा रहेका होटलमा राखी पीडितहरूको पासपोर्ट नियन्त्रणमा लिई उनीहरूले विभिन्न किसिमका धम्की दिई कुटपिट गर्नुको साथै आफन्तसँग सम्पर्क गर्न नदिई साथमा रहेको नगद समेत दिएर बन्धक बनाएर राखेको पाइएको प्रहरी उपरीक्षक नुकुल पोखरेलले जानकारी दिएका छन्। प्रहरीले पीडितलाई सकुशल उद्धार गर्नुको साथै उक्त कार्यमा संलग्न रहेका पाकिस्तानीलाई नियन्त्रणमा लिएर अपहरण तथा शरीर बन्धक लिन नहुने कसुरमा आवश्यक अनुसन्धान तथा कारवाहीको लागि जिल्ला प्रहरी परिषद काठमाडौँ पठाइएको जानकारी दिइएको छ। रुसी सेनामा आबद्ध नेपालीको जीवन रक्षा अभियानले रुस र युक्रेन युद्धको पृष्ठभूमिमा रुसी सेनामा आबद्ध नेपालीको जीवन रक्षा तथा उद्धार गरी सकुशल नेपाल फिर्ताको पहल गरिदिन उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने समक्ष आग्रह गरेको छ। केही पीडित परिवारले शुक्रबार मन्त्री लामिछानेलाई 11 बुँदे मागसहितको ध्यान आकर्षण पत्र बुझाउँदै सकुशल उद्धार, मृतक आश्रित परिवारलाई उचित राहत, मृतक भनिएका तर पुष्टि नभएकाको अवस्था सार्वजनिक, बेपत्ताको खोजी, युक्रेनले युद्ध बन्दी बनाएकोमा उद्धार र घाइतेको उचित उपचार लगायत विषयमा सरकारलाई गम्भीर हुन आग्रह गरेका हुन्। पीडित पक्षसँगको कुराकानीको क्रममा मन्त्री लामिछानेले समस्याबारे आफू पूर्ण जानकार रहेको भन्दै अन्तर्देशीय समन्वय प्रभावकारी नहुँदा समस्या भएको र त्यसबारे प्रधानमन्त्रीसँग तत्काल छलफल गर्ने जानकारी दिएका छन्। तपाईहरूको पीडाबारे पूर्ण जानकार छु। नेपाल भित्रै पनि समन्वय अभावका कारण थप पीडा खेप्नु परेको छ। यसबारे कसरी समन्वय गर्न सकिन्छ, आज भोलि नै प्रधानमन्त्रीसँग छलफल गर्छु, मन्त्री लामिछानेले भनेका छन्। रुसी सेनामा रहेका आफन्तलाई सकुशल फर्काइदिने भन्दै केहीले आफूहरूसँग पैसा लिएको भन्दै पीडितले तिनलाई पक्राउ गर्न गृहमन्त्री समक्ष माग समेत गरेका थिए। अर्थमन्त्री वर्षमान पुनले गृह र अर्थ मन्त्रालयको समन्वयमा राजस्व चुहावट नियन्त्रणको काम सुरु भएको बताएका छन्। शुक्रबार राष्ट्रपति र उपराष्ट्रपति कार्यालय तथा संघीय संसद सहित संवैधानिक अङ्गहरूका सचिवहरूसँग आगामी आर्थिक वर्षको बजेट निर्माण र चालु आर्थिक वर्षको समीक्षाका लागि मन्त्रालयमा शुक्रबार आयोजित अन्तर्क्रियामा उनले यस्तो जानकारी गराएका हुन्। चालु आर्थिक वर्षको हालसम्मको राजस्व संकलनको अवस्था उत्साहजनक हुन नसक्दा अर्थतन्त्रको आन्तरिक सूचक सुधार हुन नसकेको उनको भनाइ छ। लक्ष्य महत्वाकांक्षी राखिए पनि राजस्व वृद्धि अपेक्षित नभएको उनले बताएका छन्। चालु आर्थिक वर्षको 9 महिनामा हालसम्म 9% हाराहारीमा मात्र राजस्व संकलन हुनु राम्रो नभएको उनले बताएका छन्। यद्यपि आफू मन्त्री भएर आएको करिब एक महिनामा राजस्व संकलनमा केही सुधारका संकेत देखिएको उनको दावी छ। राजस्व चुहावट नियन्त्रणका लागि अर्थ र गृह मन्त्रालयको राजनीतिक तथा प्रशासनिक नेतृत्वबीच समन्वयमा काम अघि बढेको भन्दै मन्त्री पुनले आर्थिक वर्षको बाँकी 3 महिनामा राजस्व संकलनमा सकारात्मक वृद्धि गर्ने लक्ष्य राखिएको बताएका छन्। चालु आर्थिक वर्षमा 41% राजस्व संकलनको लक्ष्य राखिएकोमा म आउँदा 9% हाराहारीमा मात्र वृद्धि रहेछ। पुनले भने अर्थ र गृहको अन्तर मन्त्रालय समन्वयमा राजस्व चुहावट नियन्त्रणको काम सुरु गरिसकेका छौं। अब राजस्व संकलन बढ्छ, मन्त्री पुनले भनेका छन्। मन्त्री पुनले स्रोतको सीमितताभित्र रहेर सत्ता गठबन्धनले संविधानको दायराभित्रै बसेर तय गरेको सरकारको न्यूनतम साझा नीति तथा कार्यक्रम अनुसार आगामी आर्थिक वर्षको बजेट निर्माणको काम सुरु भइसकेको जानकारी दिएका छन्। धनगढीबाट काठमाडौँ उडेको श्री एयरलाइन्सको जहाज पोखरा अवतरण भएको छ। जहाज काठमाडौँ नपुगी पोखरा झरेपछि यात्रुहरू अतालिएका थिए। प्राविधिक समस्या देखेर पोखरामा आकस्मिक अवतरण गरिएको विमानस्थलले जानकारी दिएको छ। जहाजमा 76 जना यात्रु सवार थिए। जहाज बिग्रेर बने पनि यात्रु चाहिँ उक्त जहाजमा जान नमानेका र उक्त जहाजले पोखराका यात्रु लिएर काठमाडौँ उडेको एयरलाइन्सका पोखरा इन्चार्ज नवदीप केसीले जानकारी दिए। धनगढीका यात्रुलाई अर्को जहाज ल्याएर काठमाडौँ लगिएको छ। एक साता अघि पनि धनगढीबाट काठमाडौँ उडेको श्री एयरलाइन्सकै जहाज भैरवामा आपतकालीन अवतरण भएको थियो। गत चैत्र 13 गते प्रहरी प्रधान कार्यालय नक्सालले पटक पटक सूचना गर्दा पनि हाजिर नभएका बेपत्ते प्रहरी कर्मचारीलाई हाजिर हुन पुनः निर्देशन दिइएको थियो। आफू खुसी गैर हाजिर रहेका र खोज तलास गर्दा समेत नआएका प्रहरीलाई सार्वजनिक सूचना जारी गर्दै प्रहरी प्रधान कार्यालय नक्सालले 23 जनालाई 7 दिनभित्र हाजिर हुन निर्देशन दियो। यसअघि पनि कार्यालयले धेरै पटक सूचना जारी गर्दा पनि उनीहरू हाजिर भएका छैनन्। कार्यालयले जारी गरेको सूचनामा भनिएको छ, गैर हाजिर रहनुको कारण खोली सन्तोषजनक स्पष्टीकरण जवाफसहित हाजिरका लागि आउनुहोला, अन्यथा तपाईहरू उप नियमावली 2071 को नियम 114 को उपनियम 1 को खण्ड ख को कसुरमा ए नियमावलीको 109 को देहाय ख 1 बमोजिम सेवाबाट हटाइने कारबाही भई जाने हुँदा प्रहरी नियमावली 2071 को अनुसूची 14 को भाग 4 को प्रयोजनार्थ यसै सामूहिक सूचनाद्वारा तपाईहरूलाई सफाईको मौका प्रदान गरिएको बेहोरा जानकारी गराइन्छ भनिएको छ। बञ्चरी डाँडा ल्यान्डफिल क्षेत्रका बासिन्दाले शनिबारदेखि फोहोर व्यवस्थापनमा फेरि अवरोध गर्ने भएका छन्। सरकारसँग भएको सहमति कार्यान्वयन नभएको भन्दै उनीहरूले आन्दोलनका कार्यक्रम समेत घोषणा गरेका छन्। काठमाडौँ उपत्यका 18 स्थानीय तहको फोहोर व्यवस्थापन हुँदै आएको बञ्चरी डाँडा, सिसडोल लगायत क्षेत्रमा थुप्रिएको फोहोरले मानवीय स्वास्थ्यमा प्रतिकूल असर परेको तथा राज्य शक्तिको दुरुपयोग गरी स्वच्छ वातावरण बाँच्न पाउने नागरिकको मौलिक हक सरकारले नै हनन गरेको स्थानीयको आरोप छ। बञ्चरी डाँडा ल्यान्डफिल साइट प्रभावित क्षेत्र सरकार समितिले प्रधानमन्त्रीलाई बुझाएको ध्यानाकर्षण पत्रमा नागरिक जीवधनको रक्षाका लागि फोहोर फाल्न अवरोध गरिने उल्लेख गरिएको छ। शनिबारदेखि फोहोर बोकेका गाडी तारकेश्वर नगरपालिका र नुवाकोटको ककनी गाउँपालिकाको सीमामै रोकिने समितिका संयोजक श्रीराम ढुङ्गानाले जानकारी दिएका छन्। उनले भने, नेपाल सरकार र काठमाडौँ महानगरपालिका समेतका फोहोर मैला ढुवानी गर्ने सवारी साधनको असावधानीका कारण दर्जनौं स्थानीयवासीको मृत्यु भएको, सयौंको संख्यामा क्यान्सर जस्ता प्राणघातक रोग फैलिएको र यही कारण दर्जनौंको मृत्यु भएको लगायत मानवता विरोधी अपराध गरिएकाले अब उपरान्त सधैँका लागि फोहोर मैला निषेध गर्नु बाहेक अर्को विकल्प छैन उनले भनेका छन्। यसपटक पूर्व सहमति कार्यान्वयनको चरणमा नपुगुन्जेल निर्णायक र चरणबद्ध आन्दोलन गर्ने स्थानीयले बताएका छन्। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीलाई दिएको समर्थन फिर्ता लिन एमाले संसदले हस्ताक्षर गरेका छन्। कार्कीलाई समर्थन गरेका 39 जनाले नै प्रदेशसभा सदस्यले समर्थन फिर्ता दिन हस्ताक्षर गरेका हुन्। असोज 27 गते संविधानको धारा 168(5) अन्तर्गत मुख्यमन्त्री बनेका केदार कार्कीलाई एमालेका 39 जना प्रदेशसभा सदस्यले हस्ताक्षर गरेर समर्थन गरेका थिए। उनीहरूले प्रदेश प्रमुखको कार्यालयमा उपस्थित भएर शनाखत समेत गरेका थिए। केन्द्रमा नयाँ सत्ता समीकरण बनेपछि कोशी प्रदेशको सरकार परिवर्तनमा लागेको एमाले आफ्ना प्रदेश सभा सदस्यलाई समर्थन फिर्ता गराउन हस्ताक्षर गरेको हो। संविधानको धारा 168 को उपधारा 5 अनुसार बनेको सरकार भएका कारण कसरी अगाडि बढ्ने भन्ने विषयमा ठोस निर्णय भने दलहरूबीच भई नसक्दा केन्द्रीय सत्ता गठबन्धनमा रहेका माओवादी केन्द्र र एकीकृत समाजवादीका प्रदेशसभा सदस्यले भने हस्ताक्षर गरिसकेका छैनन्। एक दुई दिनभित्रै हस्ताक्षर गरी मुख्यमन्त्रीलाई दिएको समर्थन फिर्ता लिने तयारी भएको माओवादी केन्द्रले जनाएको छ। म्याग्दीको जलेश्वरमा बस दुर्घटना हुँदा 27 जना घाइते भएका छन्। सदरमुकाम बेनीबाट पर्यटकीय क्षेत्र घोडेपानी जाँदै गरेको ग 1 ख 5655 नम्बरको बस जलेश्वरमा दुर्घटना भएको म्याग्दी प्रहरीले जानकारी दिएको छ। घाइते मध्ये 5 जनालाई थप उपचारका लागि पोखरा पुर्याइएको छ भने अन्यको बेनी अस्पतालमा उपचार भइरहेको छ। बस भित्तामा ठोकिएको प्रहरी नायब परीक्षक भरत श्रेष्ठले जानकारी दिएका छन्। अखिल नेपाल फुटबल संघ एन्फाले पदाधिकारी विदेश पठाएको बारे राष्ट्रिय खेलकुद परिषद र युवा तथा खेलकुद मन्त्रालयलाई जवाफ पठाएको छ। एन्फाले पदाधिकारी नपठाएको भए देशकै बदनाम र अन्तर्राष्ट्रिय समुदायमा समेत नराम्रो असर पर्ने भन्दै लिखित स्पष्टीकरण राखेप र मन्त्रालयमा बुझाइएको हो। एन्फाले चैत्र 20 गते राखेप र खेलकुद मन्त्रालयलाई 3 बुँदे स्पष्टीकरण दिएको थियो। नेपाल र बहराइनको विश्वकप छनौट अन्तर्गतको खेलमा एन्फाबाट ठूलो संख्यामा पदाधिकारी विदेश गएपछि मन्त्रालयको ध्यान आकर्षण भएको थियो। राखेपले खेलकुद ऐन 2077 को बुँदा 28 को यमा टेकेर खेलकुद ऐन विपरीत पदाधिकारी विदेश पठाएको भन्दै एन्फासँग स्पष्टीकरण मागेको थियो। सोही विषयमा मन्त्रालयले छानबिन गर्न राखेपलाई आग्रह गर्दै फागुन 30 गते पत्रचार गरेको थियो। जस अनुसार राखेपले पहिलो चरणमा एन्फालाई स्पष्टीकरणको लागि पत्र पठाए, जसको जवाब झाराटारे आएको भन्दै राखेपले यस विषय उप कुनै पनि कारबाही गरेन। त्यस पश्चात पुनः सोही विषयमा मन्त्रालयबाट चैत्र 12 गते राखेपलाई स्पष्टीकरण र कानून बमोजिम कारबाही गर्न पत्रचार भएको थियो, जसलाई पछ्याउँदै राखेपले चैत्र 15 गते 3 दिनको समय सीमा तोकी एन्फासँग स्पष्टीकरण माग गरेको थियो, जसको जवाब पाँचौं दिनमा एन्फाले 3 बुँदामा लेखेर पठाए। जवाफमा एन्फाले लेखेको छ, राष्ट्रिय खेलाडीहरूको समूह बाहेक पदाधिकारी बहराइनतर्फ पठाउनु पर्ने बाध्यात्मक अवस्था आइपरेर सोही प्रतियोगितामा आयोजना र सञ्चालन गर्दा फिफा र एएफको मापदण्ड अनुसारको आयोजक राष्ट्रको प्रतिनिधिको उपस्थिति रहनुपर्ने भएको हुँदा संघले सबै पदाधिकारीको जिम्मेवारी तोकी युवा तथा खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषदमा स्वीकृति तथा जानकारीको लागि पत्रचार गरिएकोमा युवा तथा खेलकुद मन्त्रीज्यूको सचिवालयमा भएको छलफल पश्चात संघले सिफारिस गरेका 9 मध्ये एकजना पदाधिकारी हटाई 8 जना पदाधिकारीलाई जिम्मेवारीसहित मित्र राष्ट्र बहराइन पठाउन परिषदमा समन्वय गरिएको थियो, पत्रमा भनिएको छ। नेपाल र कोरिया बीच दौत्य सम्बन्ध स्थापना भएको 50 वर्ष पूरा भएको अवसरमा जुगल हिमालको पहिलो आरोहण हुने भएको छ। नेपाल पर्वतारोहण संघ, नेपाल पर्यटन बोर्ड र जुगल गाउँपालिकाको पहलमा नेपाल र दक्षिण कोरियाको संयुक्त टोली यही चैत्र 24 गते सिन्धुपाल्चोकको जुगल गाउँपालिकामा अवस्थित जुगल हिमालको पहिलो आरोहणका लागि प्रस्थान गर्ने भएका हुन्। आरोहण टोलीमा 3 जना नेपाली र 7 जना दक्षिण कोरियाली आरोहीहरू सहभागी हुनेछन्। सरकारले 28 चैत्र 2079मा सिन्धुपाल्चोक स्थित जुगल हिमाल आरोहणका लागि खुल्ला गरेको थियो। भारतीय कांग्रेस पार्टीले यसपटकको लोकसभा चुनाव लोकतन्त्र र संविधान बचाउने अवसर भएको दावी गरेको छ। पार्टीको घोषणापत्र जारी गर्ने क्रममा कांग्रेस नेता राहुल गान्धीले भारतीय जनता पार्टी भाजपा र प्रधानमन्त्री नरेन्द्र मोदीले राज्यका संयन्त्रहरू कब्जा गरेर लोकतन्त्रमाथि आक्रमण गरेको आरोप लगाउँदै गइरहेको चुनाव त्यो आक्रमण रोक्ने अवसर भएको बताइएको बीबीसी हिन्दीले जनाएको छ। यस्तै कांग्रेसका राष्ट्रिय अध्यक्ष मल्लिकार्जुन खर्गेले आफूहरूको घोषणापत्र भारतको राजनीतिक इतिहासमा न्यायको दस्तावेज भएको दावी गरेका छन्। कांग्रेसले घोषणापत्रमा अहिले सेनामा लागू भएको अग्निपथ योजना हटाएर पुरानै नियम अनुसार भर्ना गर्ने, जम्मू कश्मीरलाई पहिले जस्तै राज्यको दर्जा दिने, केन्द्र सरकारमा रिक्त रहेका 30 लाख रोजगारीको पदपूर्ति गर्ने लगायत प्रतिबद्धता व्यक्त गरेको छ। आजदेखि आउँदो एक हप्तासम्म देशका विभिन्न ठाउँमा हावाहुरी, चट्याङ र वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार सुरुमा पश्चिमी वायु तथा हप्ताभर नै स्थानीय वायुको प्रभाव रहने सम्भावना छ। यो हप्ताको सुरुमा गण्डकी र कर्णाली प्रदेशको पहाडी भेगका थोरै ठाउँमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा तथा बाँकी भेगका एक दुई ठाउँमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। हप्ताको मध्य र अन्त्यमा देशका पहाडी भेगका एक दुई ठाउँमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको पनि सम्भावना छ। बागमती, गण्डकी, लुम्बिनी, कर्णाली तथा सुदूरपश्चिम प्रदेशका पहाडी तथा तराई भेगका थोरै ठाउँहरूमा साताभर नै हावाहुरीको सम्भावना रहेको महाशाखाले जनाएको छ। महाशाखाका अनुसार देशका धेरै ठाउँमा उच्चतम तापक्रम र न्यूनतम तापक्रम हल्का बढ्ने सम्भावना रहेको छ। पूर्वी तराईको तुलनामा मध्य र पश्चिम तराईमा उच्चतम तापक्रम अलि बढ्ने सम्भावना रहेको महाशाखाले जनाएको छ। आज गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेश, कोशी र बागमती प्रदेश लगायत पहाडी भेगका एक दुई ठाउँमा मेघगर्जन चट्याङसहित वर्षाको सम्भावना रहेको छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। साथै समाचारमा दैनिक रूपमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला।